Every Thursday morning, I, Bhumika, bring to you the Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update, information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes the Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाई समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. भेट्नुहोस् श्री गुरुङलाई। उहाँ हुनुहुन्छ documentary film maker, event management and marketing entrepreneur, social political activist, project chief at Durbar Marg Development Board and a restaurateur. Today he shares his love for documentary filmmaking in The Lifestyle Show.
Beauty the पर्पजमा चाहिँ हामीले बनाएको डकुमेन्ट्रीले जित्यो भनेर। So I literally got goosebumps and it was amazing proud moment for that.
Natural herbal cosmetic Jokos Cosmetic parent कम्पनीको नाम हो Mac Personal Care Private Limited. सोही ठाउँको कन्ट्री म्यानेजर घनश्याम गौतमजीले आज हामीलाई जानकारी दिनुहुनेछ जोकोस कोस्मेटिक्सको बारेमा।
सबभन्दा पहिला त कन्ज्युमर कन्सियस नै बढ्नुपर्छ। कुनै पनि चिजको कस्मेटिक मात्र नभएर खाद्यान्न वस्तुको कन्जप्सन अथवा खरिद गर्नको लागि अथवा उपभोग गर्नको लागि, उपभोग मात्रै नभएर त्यसलाई व्यवस्थित गर्नको लागि कन्ज्युमर कन्सियस, उसको शिक्षा नै सबभन्दा इम्पोर्टेन्ट पार्ट हो।
So there you have it, a little menu of what you can expect in this hour of the Lifestyle Show, your weekly insight on people, places and products. Radio राष्ट्रको रेडियो कान्तिपुरको तरंगमा तपाई यतिखेर सुन्दै हुनुहुन्छ the lifestyle show. यो हो तपाईँको weekly insight on people, places and products. तपाईँको साथमा छु म भूमिका र अब भने म तपाईँलाई भेटाउनेछु country manager for Mac Personal Care Private Limited Mister Ghanshyam गौतमसँग।
जोकोज brand चाहिँ यो इन्डियामा म्यानुफ्याक्चरिङ हुन्छ। हाम्रो इन्डियामा म्यानुफ्याक्चरिङ 2009बाट सुरु भएर नेपालमा मार्केटिङ सुरु भएको हो र नेपाल लगायत भुटान, बङ्गलादेश, दुबई र इन्डियाको देशहरूमा चाहिँ यो ब्रान्ड चाहिँ अहिले मार्केटिङ भइरहेछ। यसमा विशेष गरेर कस्मेटिक वस्तुहरूकै उत्पादन छ हाम्रो।
जोकोस कोस्मेटिक्सको म्यानुफ्याक्चरिङ कम्पनीको नाम हो Mac Personal Care Private Limited. Oral care products जस्तै कि टुथपेस्ट अनि टुथब्रसहरू म्यानुफ्याक्चर गर्दै आइरहेको यो कम्पनीले कोस्मेटिक्स उत्पादन गर्नुको कारण के हो त?
कस्मेटिक के छ भनेदेखि टुथपेस्ट, टुथब्रस पनि एक किसिमको कस्मेटिक नै हो। अहिले आएर कस्मेटिक भन्नु र आधारभूत आवश्यकताको वस्तु भन्नु कुरा अलिकति फरक छ र समयअनुसार फरक हुन्छ। कुनै बेला टुथपेस्ट र टुथब्रसलाई विलासिताको वस्तु गनिन्थ्यो होला। जस्तै मोबाइल भयो, मोबाइल 2060 सालभन्दा अगाडि मोबाइललाई चाहिँ विलासिताको वस्तुमा गनिन्थ्यो भने अहिले आधारभूत आवश्यकताको वस्तुमा गनिन्छ। त्यस्तै टुथपेस्ट, टुथब्रस भनेको आधारभूत आवश्यकताको वस्तु पनि भयो र एक किसिमको कस्मेटिक पनि हो। त्यसैसँग रिलेटेड र एउटा वर्ल्डमै देखिएको अहिले के छ भने इलेक्ट्रोनिक आइटम र कस्मेटिक आइटमको बढ्दो व्यापार, त्यसले गर्दा पनि हामीहरूले कस्मेटिक क्षेत्रमा चाहिँ हात हालेका हौँ।
जोकोस कोस्मेटिक्सको बारेमा अझ जानकारी लिउँ हामी सोही ठाउँको कन्ट्री म्यानेजर मिस्टर घनश्याम गौतमबाट।
केयर भन्दा पनि सबभन्दा पहिला कस्मेटिक कति किसिमको हुन्छ भन्ने कुरो हो। कस्मेटिक कति किसिमको हुन्छ भने एउटा भयो लोसन सम्बन्धी कस्मेटिक, एउटा भयो कलर सम्बन्धी कस्मेटिक, अर्को भयो पर्फ्युमहरू सम्बन्धी, बडी स्प्रेहरू सम्बन्धी कस्मेटिक। यी सुन्दाखेरि एकै किसिमका भए पनि फरक फरक क्याटेगोरीका कस्मेटिकहरू हुन्। यसमध्ये हाम्रो कस्मेटिक म्यानुफ्याक्चरिङ चाहिँ कलर कस्मेटिक नभएर लोसन कस्मेटिकमा आउँछ विशेषतः। त्यसमा पनि हेयर केयर, बडी केयर र चाहिँ तपाईँको स्किन केयर। स्किन केयरमा अब moisturiser, body lotion, lip balm लगायतका चिजहरू स्किन केयरमा आउँछन्। बडी केयर भन्नाले अब बडीमा लगाउने वस्तुहरू बडी केयरमा आउँछन्, लगभग लोसन नै आइटमहरू हुन्छ यिनीहरू। अब हेयर केयरमा चाहिँ हेयर जेल, स्याम्पू, कन्डिसनर यी लगायतका वस्तुहरू, जस्तै सिरम अहिले भर्खरै हामीहरूको आएको छ नयाँमा, यी वस्तुहरू छन्।
बजारमा अहिले थुप्रै ब्रान्ड्सहरू, प्रडक्ट्सहरू, वस्तुहरू उपलब्ध छन्। सही क्वालिटीको हो भनेर कसरी पहिचान गर्ने त?
सबभन्दा पहिला त कन्ज्युमर कन्सियस नै बढ्नुपर्छ। कुनै पनि चिजको कस्मेटिक मात्र नभएर खाद्यान्न वस्तुको कन्जप्सन अथवा खरिद गर्नको लागि अथवा उपभोग गर्नको लागि, उपभोग मात्रै नभएर त्यसलाई व्यवस्थित गर्नको लागि कन्ज्युमर कन्सियस, उसको शिक्षा नै सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। त्यसबाटै थाहा हुन्छ अब कुन वस्तु कहाँ बनेको छ र त्यो वस्तु उत्पादन गर्न त्यो देशमा कुन किसिमको क्राइटेरिया छ, त्यो कुरो सम्बन्धित पाठकले बुझिसकेपछि अहिले पनि एउटा के छ नेपाली कन्ज्युमरमा भने इन्डियन मलम र चाइनिज कलमको बढी मतलब बाहुल्यतै छ, एक किसिमको प्रभाव छ इन्डियन कस्मेटिकमा। मतलब कुनै पनि ब्रान्डेड कस्मेटिक जुन इन्डियामा पनि म्यानुफ्याक्चरिङ छ र नेपालमा पनि म्यानुफ्याक्चरिङ छ भनेदेखि नेपाली म्यानुफ्याक्चरिङलाई मन नपारेर कतिपय कन्ज्युमरले चाहिँ इन्डियन ब्रान्ड नै ल्याइदिनु अथवा त्यो नै प्रयोग गर्छु भन्ने किसिमको मानसिकता देखिन्छ। अब यसको लागि चाहिँ त्यो देशमा कस्मेटिक उत्पादन गर्नको लागि कति क्राइटेरिया पार गरिसके पछाडि अथवा कुन कुन वस्तुहरू अनिवार्य शर्त पालना गरिसकेपछि उत्पादन गर्ने गर्छ र उत्पादन भएको हुन्छ जुन सामान क्वालिटीको हुन्छ भन्ने हो। अब हाम्रो पनि उत्पादन चाहिँ जोकोसको उत्पादन इन्डिया उत्तराखण्डमा हुन्छ।
जोकोस कोस्मेटिक्स कसरी भिन्न छ अरूभन्दा, कसरी फरक छ?
फरक छ भन्नाले यसमा राखिने इन्ग्रेडियन्ट्स, जस्तै हेयर जेल मात्रै पनि भनेर भएन अथवा लिप बाम मात्रै पनि भनेर भएन अथवा बडी लोसन मात्रै पनि भनेर भएन। अब त्यसमा प्रयोग गरेका इन्ग्रेडियन्ट्सहरू जस्तै जोजोबा ओइलदेखि लिएर त्यसमा लागेका एलोभेरादेखि लिएर अथवा जस्तै हाम्रो स्याम्पूमा एउटा जिन्जर स्याम्पू भन्ने छ, अदुवाको स्याम्पू, अदुवाको विशेषता के हो, त्योसँग रिलेटेड इन्ग्रेडियन्ट्स हालिसके पछाडि त्यसले दिने गुण अथवा त्यसले त्यो अदुवामा हुने अथवा पाउने विशेषता चाहिँ त्यो कपालले पाउने गर्छ, त्यो टनिक अथवा त्यो इनर्जी उसले पाउने गर्छ भन्ने कुरा चाहिँ कन्ज्युमरले बुझ्नुपर्ने हुन्छ। र विशेष त यसको म्यानुफ्याक्चरिङ भएको कन्ट्री र यसमा राखिएको इन्ग्रेडियन्ट्सहरूलाई मूलत कन्ज्युमरले हेर्नुपर्ने कुराहरू हो।
नेचुरल हर्बल कोस्मेटिक जोकोस कोस्मेटिक्सको प्राइसिङ कस्तो छ त?
प्राइसिङ कन्ज्युमर क्यापेसिटी अनुसारकै छ भन्न सकिन्छ। अलिकति सस्तो रेन्जमा हाम्रो छैन र त्यस्तो हाई क्लास रेन्जमा पनि छैन। एउटा कन्ज्युमरले एफोर्ड गर्न सक्ने हिसाबले यो रेटसम्ममा हामीहरूले दिन सक्यौँ भनेदेखि यो क्वालिटी उनीहरूले पनि पाउँछ र एक्सेप्ट गर्न पनि सक्छ प्रडक्ट भन्ने हिसाबले हामीहरूले मार्केटिङ गराइरहेको छौँ।
जोकोस कोस्मेटिक्स कहाँ कहाँ उपलब्ध छ त?
सबै ठाउँमा उपलब्ध छ। सायदै कस्मेटिकमा हाम्रो जति नेटवर्क बढी नेटवर्क अरू सायदै कस्मेटिकको छ होला।
अहिलेसम्म यहाँ नेपालमा जोकोस कोस्मेटिक्सले कस्तो प्रतिक्रिया पाएको छ त?
नेपालमा धेरै राम्रो रेस्पोन्स छ। 2009बाट आएका कतिपय कस्मेटिकहरू रेस्पोन्स कुन हिसाबले मूल्याङ्कन गर्ने भन्दा पनि 2009भन्दा अगाडि आएका जति कस्मेटिकहरूको नेटवर्क छ महाकालीदेखि मेचीसम्मको, त्योभन्दा बढी नेटवर्क र त्योभन्दा बढी स्टेसनमा हाम्रो पोइन्टहरू छ। त्यो हिसाबले हामीहरू भन्छौँ कि अरू कस्मेटिक यो होइन हामी एक नम्बरमा छौँ, तर धेरै कस्मेटिकभन्दा हामीहरू अगाडि छौँ।
अन्त्यमा गएर जोकोस कोस्मेटिक्सको manufacturing company Mac personal care private लिमिटेडको country manager Ghanshyam गौतमजीको यस्तो छ भनाई।
जोकोसको बारेमा यही छ कन्ज्युमरहरूलाई कि एकपटक प्रयोग गरिसके पछाडि तपाईँले आफै भन्नुहुन्छ, हामीहरूले भन्नै पर्दैन, किनभने यो प्रोडक्टहरू यस्तो चिज हो कि हामीहरूले प्रचार मात्रै गरेर अथवा हामीहरूले एकहोरो भनेको भने वर्षौँसम्म या महिनौसम्म पटकौँ पटक भन्नुपर्ने चिज होइन। एकपटक प्रयोग गर्ने कन्ज्युमरले आफ्नो साथीलाई अथवा आफ्नो नातेदारलाई आफै बताइदिन्छ कि यो प्रोडक्टको बारेमा यो यो खासियत छ भनेर। हामीहरूको लगभग प्रमोसनको पाटो पनि त्यो एउटा महत्त्वपूर्ण पाटो हुन्छ, कन्ज्युमरको रेस्पोन्स नै महत्त्वपूर्ण पाटोको रूपमा आइरहेको छ भूमिकाजी।
उहाँ हुनुहुन्छ म्याक पर्सनल केयर प्राइभेट लिमिटेडको कन्ट्री म्यानेजर मिस्टर घनश्याम गौतम। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ the lifestyle show. यो हो तपाईँको weekly insight on people, places and products, brought to you by Fair and Lovely Fairness Cream. हरेक हप्ता तपाईँले पाउँदै आउनुभएको छ विभिन्न विविध विषयहरूको साथसाथै नयाँ नयाँ प्रडक्ट्स अनि सर्भिसेसहरूको बारेमा जानकारी। I'm talking about complete market update. र त्यति मात्र कहाँ हो र, pet care, gardening, beauty, health, diet and nutrition, success mantras, tips and tricks, wining and dining आदि इत्यादि भेराइटी विषयबारे तपाईँको लागि दिँदै हुनुहुन्छ टिप्स सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले यो कार्यक्रम the lifestyle Soma. And that's what makes this show your weekly insight on people, places and products. Up next, get ready to meet Shree Gurung. He is event management and marketing entrepreneur, social political activist, project head at Durbarmarg Development Board, and a restaurateur. त्यति मात्र कहाँ हो र, उहाँ हुनुहुन्छ documentary film maker. Film making, विशेष गरी डकुमेन्ट्री फिल्म मेकिङतिर कसरी लाग्नुभयो श्री, भन्दै हुनुहुन्छ उहाँले अब हामीलाई।
बेसिकली धेरै वर्ष पहिले म चाहिँ अलिकति म्युजिकमा थिएँ एक्चुली। सो म्युजिकमा भएर बिस्तारै अनि मलाई चाहिँ अलिकति क्यामरामा एकदम इन्ट्रेस्ट भयो, किनभने मेरो दाइ चाहिँ फोटोग्राफर भएकोले मलाई एकदम इन्ट्रेस्ट भयो। म प्रायः जसो अडियो सफ्टवेयर सबै चलाउँथेँ त्यतिखेर। त्यस पछाडि अडियो र भिडियोको सफ्टवेयर सिमिलरै हुन्छ खास एक्चुली। सो त्यो गरिसकेपछि मलाई एकदम मन पऱ्यो अनि मैले चाहिँ भिडियोहरू बनाउन थालेँ, सानो सानो म्युजिक भिडियोहरू, सानो सानो सर्ट फिल्मसहरू बनाउन थालेँ। अनि त्यसै बेला म मेरो स्टडिज पनि ब्याचलर इन फिल्म मेकिङ गर्नको लागि चाहिँ फिल्म एन्ड भिडियो प्रडक्सनको लागि म इन्डिया गएँ र त्यहाँनिर मेरो ब्याचलर्स पनि गरेँ। ब्याचलर्स गर्दा गर्दै मलाई चाहिँ कस्तो तरिकाको इन्ट्रेस्ट भयो भने instead of fictional movies I want to get into factual movies. So basically there are two types documentaries.
Which is documentaries.
So and after that अझ फर्दर त्यसलाई राम्रो गर्नको लागि म नेपाल फर्केर मेरो मास्टर्स चाहिँ मैले जर्नलिजममा गरेँ। So I want to get into investigation, political and social documentaries. त्यसै आधारमा मैले चाहिँ बनाइ पनि रहेको थिएँ अलिअलि डकुमेन्ट्रिजहरू यताउता, प्याराग्लाइडिङको बारेमा, थाङ्काहरूको बारेमा यस्तो यस्तो डकुमेन्ट्री बनाइरहेको थिएँ मैले। युएस गभर्मेन्टले गरेको एउटा फिल्म कम्पिटिसनमा डेमोक्रेसीको बारेमा म साउथ एसियाबाट पनि फाइनलिस्ट भएँ।
श्रीद्वारा written, directed, filmed and edited documentary live broadcast गरियो मिस वर्ल्ड ब्युटी प्याजेन्टको इन्टरनेसनल प्लेटफर्ममा। एकैसाथ 80वटा भन्दा बढी देशहरूमा प्रसारित गरियो उहाँद्वारा निर्मित डकुमेन्ट्री जसको नाम थियो प्रोजेक्ट स्माइल। र प्रोजेक्ट स्माइलले जितायो मिस नेपाल 2013 इशानी श्रेष्ठलाई ब्युटी विथ अ पर्पस क्याटेगोरीमा। Let's find out more about it.
Miss नेपालको डकुमेन्ट्री पनि बनाउनु पर्ने रहेछ, ब्युटी विथ the purpose. मैले बनाउँछु भनेर मैले बनाएँ एउटा डकुमेन्ट्री। त्यतिखेर इशानी श्रेष्ठ हुनुहुन्थ्यो मिस नेपाल, उहाँ र हामी मिलेर जुम्ला गयौँ, प्रोजेक्ट स्माइल भन्ने एउटा डकुमेन्ट्री बनायौँ। The concept was pretty simple. Project Smile भनेर चाहिँ इशानी श्रेष्ठ चाहिँ डेन्टिस्ट्री स्टुडेन्ट भएकोले, फाइनल इयर स्टुडेन्ट भएकोले अब हामीले चाहिँ कस्तो तरिकाको कन्सेप्ट बनायौँ भने why not make documentary about dental hygiene, किनभने everything starts from your mouth, whatever you eat that will determine your health पनि। त्यो भएर दाँत सफा गर्न सक्यो, मुख सफा गर्न सक्यो भने चाहिँ अनि हेल्थ पनि अलिक राम्रो हुन्छ भने त्यो कन्सेप्टमा चाहिँ हामी बनायौँ डकुमेन्ट्री। र मिस वर्ल्डमा that documentary won the title Beauty with the Purpose. So it was live broadcasted in 86 countries. That was proud moment for all of us because it featured Nepal for 3 minutes or something like that.
In the year 2013, after his documentary Project Smile won in the Beauty with a Purpose category in the Miss World Beauty Pageant, Shree Gurung was on the roll. र दोस्रो पटक पुनः पूर्व मिस अर्थ नेपाल 2014 प्रिन्सा श्रेष्ठको लागि उनीद्वारा निर्देशित डकुमेन्ट्री जसको नाम थियो एभरेस्ट पोटेटो प्यानकेक, यसले जित्यो इको भिडियो क्याटेगोरीमा एउटा अवार्ड।
मिस नेपालको लागि अर्को मिस अर्थको लागि बनायो। त्यसपछि एभरेस्ट रिजनमा गएर हामीले एभरेस्ट पोटेटो प्यानकेक भनेर अलिकति अर्ग्यानिक इको टुरिज्मको सम्बन्धी बनायौँ र त्यसले पनि अवार्ड जित्यो।
After making two award-winning documentaries for The Hidden Treasure, the organizers of the Miss Nepal Beauty Pageant, Shree Gurungले बनाउनुभयो तेस्रो डकुमेन्ट्री जसको नाम थियो Travel for Relief. यसको मेसेज थियो post earthquake Nepal is still a safe travel destination.
I directed, but I was not able to edit also or film also, so I couldn't do it much. त्यसले पनि एकदमै राम्रो फिडब्याक दियो। That was about Travel for Relief. Travel for Relief was basically earthquake based कुरा थियो र अर्थक्वेकले गर्दाखेरि जुन तरिकाले चाहिँ नेपाललाई चाहिँ अलिकति हाम्रो टुरिज्म इन्डस्ट्रीलाई पनि बर्बाद पारेको छ त्यसको सम्बन्धमा चाहिँ थियो। र whenever you come to Nepal you give employment to 8 Nepalese, so please come to Nepal, not only to see Nepal but also you will be part of the relief भन्ने तरिकाले। र Nepal is safe to travel. Basically अब सबैजनाको फरेनर्सहरूको मानसिकतामा चाहिँ नेपाल सबै ठाउँहरू चाहिँ अलिकति ध्वस्त भएको छ भन्ने तरिका देखाएको थियो। सो त्यो डकुमेन्टमा चाहिँ हामीले अझै पनि सबै कुरा राम्रै छ, केही पनि प्रब्लमै छैन, एक दुईवटा टुरिस्ट डेस्टिनेसन्स मात्रै अलिकति ड्यामेज भएको हो, अरू ठाउँ चाहिँ राम्रो छ र you come over, this is the right time to come to Nepal and become a part of the relief भन्ने तरिकाले चाहिँ हामीले बनाएको थियौँ त्यो
प्रतिष्ठित ब्युटी प्याजेन्टहरूको इन्टरनेसनल प्लेटफर्ममा उहाँद्वारा निर्मित डकुमेन्ट्रीहरूले नेपाललाई विजेता बनाउँदा कस्तो अनुभव भयो त उहाँलाई? Let's find out.
That was pretty surprising. म एक्चुली त्यतिखेर म एउटा इभेन्ट गरिरहेको थिएँ खास एक्चुली गोकर्ण फरेस्ट रिजोर्टमा, त्यहाँनिर एउटा इभेन्टमा म इन्भल्भ थिएँ। मेरो फोन यति बजिरहेको थियो तर मैले I couldn't answer the calls, so साइलेन्टमा राखिरहेको थिएँ मैले। पछि तलतिर लन्च ब्रेक भयो, त्यसपछि सबैजना लन्चमा जाँदाखेरि यसो हेरे त 16-17वटा मिस कल छ। त्यसपछि मैले थाहा पाएँ कि ब्युटी the पर्पसमा चाहिँ हामीले बनाएको डकुमेन्ट्रीले जित्यो भनेर। So I got literally got goosebumps and it was amazing proud moment for that. Like it was awesome actually.
Documentary film making उहाँको धेरै प्यासनहरूमध्ये एक हो। बिस्तारै बिस्तारै त्यो प्यासनले प्रोफेसनको रूप लियो र जितायो उनलाई थुप्रै पुरस्कारहरू।
That was अब प्राइसलेस मोमेन्ट, अलिकति जुन एकदमै खुसीको क्षण थियो। अब त्यसलाई अब एक्सप्रेस गर्नै सकिँदैन रहेछ क्या। त्यो जुन चाहिँ एकदमै त्यतिखेर मलाई त एकदम लिटरली गुजबम्स आएको थियो पुरा। मलाई के गरौँ, कसलाई भनौँ, के गरौँ, अब यहाँबाट छुटेर जाउँ भने पनि फेरि काममा छु म होइन, उफ्रिउँ कि के गरौँ त्यस्तो।
Second time in a row उहाँले अवार्ड जित्दाखेरि चाहिँ feeling was still exhilarating as the first time or was he a little bit relaxed? This was my next question to Shri Gurung.
त्यो अलिकति रिल्याक्स पनि भइसकेको थियो। प्लस अर्को कुरा अलिकति के पनि भयो भने त्यतिखेर चाहिँ त्यो न्युज त्यति साह्रो ठुलो पनि भएन। त्यतिखेर मिस अर्थमा चाहिँ 10वटा टपलाई छान्यो, हरेक क्याटेगोरीमा एक एकवटा विनर बनाउँदाखेरि त्यो 10वटालाई नै विनर बनाइदियो उनीहरूले। सो खासै त्यस्तो ठुलो अचिभ जस्तो भएन, तर फर्स्टमा चाहिँ it was amazing किनभने it was live broadcasted in 86 countries and that was amazing like experience.
Film मेकिङलाई आफ्नो करियरको रूपमा अँगाल्न इच्छुक व्यक्तिहरूको लागि उहाँको यस्तो छ message.
To all the youngsters or newcomers, I think that don't get demotivated. Always keep on doing what you do. जति फिल्म बनायो, जति भिडियो बनायो, जति सर्ट फिल्म बनायो, त्यति पर्फेक्सन हुँदै जान्छ। र एउटा बनाएर राम्रो बनाउनु भयो तपाईँले, तपाईँ एकदमै सेटिस्फाइड हुनुभएको छ, तर रेकग्निसन भएन भनेर तपाईँ डिमोटिभेटेड नहुनुहोस्, किनभने त्योबाट तपाईँले धेरै सिक्नुहुन्छ। It's just like collecting your arts basically. राइटरले आज मेरो कसैले पढ्दैन भनेर राइटरले लेख्न छोड्यो भने उसको केही महत्त्व हुँदैन, तर उसले लेख्दै जाँदा आज एउटा लेख्छ, सेकेन्डमा अझै राम्रो लेख्छ, त्यो गर्दा गर्दै 10वटा लेखिसकेपछि 11वटा अझै राम्रो हुन्छ, 100वटा लेखिसकेपछि 101वटा एकदमै राम्रो हुँदै जान्छ। It's the same thing with the film makers. हरेक फिल्ममा you will learn new dimension of film making, चाहे त्यो एड फिल्म मेकिङ होस्, सर्ट फिल्म मेकिङ होस्, डकुमेन्ट्री फिल्म मेकिङ होस् अथवा मुभी मेकिङ होस्, फिचर फिल्म जेसुकै होस्, तर तपाईँले जति बनाउँदै जानुहुन्छ त्यति सक्नुहुन्छ जस्तो लाग्छ।
जाँदा जाँदै फिल्म मेकिङमा इन्ट्रेस्टेड व्यक्तिहरूका लागि श्री गुरुङको यस्तो छ टिप।
म बेसिकली अलिकति ग्याप पनि भइसक्यो मेरो, र अहिले अलिकति ग्याप भइसकेपछि एकदमै गर्न गाह्रो हुने रहेछ। मैले ब्याचलर्स गर्दा पनि मैले कुनै पनि विधा लिनुभन्दा पनि मैले एज अ प्रड्युसर लिएको भएर मैले सबै टिप्स एन्ड बिट्स आउँछ, जसले एडिटिङ पनि आउँछ, क्यामेरा पनि चलाउँछु, डिरेक्सन पनि आउँछ, राइटिङ पनि गर्छु। सो बेसिकली सबै चिज गर्छु म। तैपनि कस्तो हुँदो रहेछ, वान म्यान आर्मी हुँदाखेरि पनि प्रायः जसो मैले डकुमेन्ट्रीहरू मैले एक्लैले गरेको छु, from camera to post production सबै म आफैले हेरेको छु। तैपनि अहिले पनि मलाई कस्तो हुन्छ भने त्यो स्टार्ट गर्न अलिकति गाह्रो हुँदो रहेछ। त्यही भएर गरिराख्नुहोस्, गरिराख्नुहोस्, आफूले आफूलाई जति तिखार्दै जानुहोस्, त्यही भन्न चाहन्छु म।
उहाँ हुनुहुन्छ event management and marketing entrepreneur, social political activist, project chief at Durbarmarg Development Board, restaurateur Shri Gurung, who was telling us about his love for documentary filmmaking and how his passion led him to win many awards and accolades. कार्यक्रम The Lifestyle Show सुन्दै गर्नुहोला रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। Event management and marketing entrepreneur, restaurateur, social political activist who also is the project director at Durbar Marg Development Board, filmmaker Shri Gurungले आज तपाई समक्ष सेयर गर्नुभयो his love for filmmaking. Mac Personal Care Private Limited country manager Ghanshyam गौतमजीले आज केही जानकारी हामी समक्ष राख्नुभयो जोकोज कोस्मेटिक्सको बारेमा। कस्तो लाग्यो तपाईलाई आजको the lifestyle show? अवश्य पनि सेयर गर्नुहोला आफ्नो फिडब्याक एन्ड सजेसन्स। रेडियो कान्तिपुरको फेसबुक पेज तपाईको लागि सदा खुला छ। फेयर एन्ड लभली फेयरनेस क्रिमद्वारा प्रायोजित यो हो तपाईँको weekly insight on people, places and products, the lifestyle show. हस् त आजलाई यति नै भन्दै म भूमिका तपाईँलाई भन्न चाहन्छु, have a terrific Thursday ahead. Bye.